नमस्ते साथीहरू, म आज एउटा भिडियो तपाईहरु सामु प्रस्तुत गर्न खोजिरहेको छु। यो भिडियो चाहिँ मैले काकडभित्ता बोर्डर एरियामा खिचेको भिडियो हो। यो भिडियो मैले योजनाबद्ध बनाएको चाहिँ होइन। यो भिडियो बाटोमा हिँड्दाखेरि आफ्नो डेस्टिनेसनतिर जाँदै गर्दाखेरि खिचेको भिडियो। यसमा चाहिँ खास गरेर बोर्डर एरियामा सोझा मानिसहरू कसरी अलमल पर्छन् र त्यहाँ दैनिक डिलिङ गरिराख्ने विभिन्न खालका मानिसलाई दैनिक डिलिङ गरिराख्ने मानिसहरूले कस्तो व्यवहार गर्छन् र एउटा साधारण मानिस चाहिँ कसरी अनकम्फर्टेबल फिलिङ गर्छ भन्ने कुरा चाहिँ यो भिडियोमा मैले क्याप्चर गर्न सकेको छु। यो भिडियोले कुनै न कुनै प्रकारको ज्ञान दिनेछ भन्ने अपेक्षा राख्दै यो भिडियो तपाईहरु सामु प्रस्तुत गर्न चाहन्छु। हेरिदिनु होला। धन्यवाद।
भाइ साट्नु रहेछ।
भिडियो गर्दैन किन किन
भिडियो गर्न मिल्दैन?
मिल्दैन नि पैसाको भिडियो गर्नु।
किन के हुन्छ?
किन भिडियो गर्नु? किन भिडियो गर्नु?
भिडियो गर्न चाहिँ मिल्छ मिल्दैन?
मिल्दैन छैन नि, अधिकार छैन नि। तपाईँको लागि जसको पाए त्यस्तो भिडियो मिल्दैन नि दाजु। कहाँ जाने तपाईँ? पारी कहाँबाट आउनु?
अङ्कल इन्डिया हो।
हो, तपाईँको रिजर्भमा त महँगो परिहाल्छ।
सेरिङमा कतिजना हुनुहुन्छ?
गोटा हिसाबले होला, त्यो गाडी होला नि, गोटा हिसाबले,
म त एकजना हो। हजुर,
कसले लिएछ नि त्यो गाडी?
गोटा हिसाबले
कति हो माटीगढाको हो म त जाने।
माटीगढा 250।
एकजना भारू भारू
नेपाली?
हामी इन्डिया जाने होइन, इन्डिया भाडा लाग्छ।
अनि थुप्रो त्यति त पर्दैन त।
अनि मान्छे छैन, अनि त्यही भएर।
मान्छे भएन भने एकजना लिनु भने
अनि होइन, माटीगढाको हुनु त 200 रुपियाँ हो कि, मैले 250 भनेको हो, तपाईँले 200 दिनुहोस् बस्नुहोस्। ओके, 200 चाहिँ रेटै हो।
माटीगढा तपाईँकोमा ढिलो नि
तिहार भनेर चाहिँ मैले 250 भनेको कि, तर 200 चाहिँ रेटै हो, तपाईँ 200 दिनुहोस् न त, भइगयो त।
होइन, त्यत्रो लाग्छ र माटीगढा लाग्दैन नि।
कति काट्यो?
त्यसो भए बसमा जानुहोस् हजुर, बसमा ल, बसमा जानुहोस्, दुईवटा टोटो समाउनु अनि बसमा चढेर जानु नि।
त्यही त, अब जान त बसमै जानु भनेर आएको भाइ।
हजुर, टाङ दिङ टाङ टाङ दिङ टाङ दिङ टाङ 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 गर्दै त बसमा हल्लिँदै जानु कि,
एक सय हजारको कति पर्छ?
600 रुपियाँ पाउनुहुन्छ, 25 रुपियाँ काट्नु, 25 काटिन्छ हजार,
हजुर,
बस र गाडी सानो गाडी
हजारको 25।
600 पाउनुहुन्छ।
मिल्दैन नि त।
अन्त मैले तपाईँको उ गर्न खोजेको चाहिँ होइन कि।
होइन, यो गर्नु हुँदैन कि यो भिडियो गर्नु हुँदैन।
हजुर,
पैसा त्यसै अलग दिँदैन होइन, हामी त यहाँ त प्रशासनले गरी खाऊ भनेर छोडेको हो। यो भिडियो गर्नै पाउँदैन कि पैसा।
ए हो, ल म बिर्तामोड आइपुगेँ है। बिर्तामोड काकडभित्ता होइन, काकडभित्ता आइपुगेँ। फाइनली अब कत्रो बेर लाग्यो काकडभित्ता आइपुग्नु। खै पैसा ल्याउनु न।
त्यही भनेको भिडियो गर्न पाइँदैन भनेको उहाँलाई होइन।
600 रुपियाँ होइन, कति लाग्छ त्यो त?
हजुर, 25 रुपियाँ काट्नु। कहाँ जानु लाग्यो त? सिलगढी जान?
सिलगढी कति लिन्छ यहाँबाट?
यहाँबाट त 250 रुपियाँ। यहाँबाट पारीबाट तपाईँलाई 60 कि 70 रुपियाँ लिन्छ, बसमा पुग्नुहुन्छ सिलगढी।
त्यही त भने त्यस्तै लिए जस्तो लाग्छ क्या मलाई।
पारीबाट बसमा यहाँबाट डाइरेक्ट इन्डिया जानु तपाईँ जानु।
अँ खोइ कहाँ कता हो, कहाँ आइपुग्यो? यो बिर्तामोड आइयो है। ए बिर्तामोड काकडभित्ता, काकडभित्ता बजार हो यो। काकडभित्ताको यस्तो छ, सुनसान।
कहाँबाट आउनु भएको?
हजुर, म बेलबारी धेरै टाढो। महँगो भन्नुहुन्छ तपाईँहरू। ए ल हेर्नुहोस् तपाईँहरू, काकडभित्ता सुनसान छ, सबलाई तिहार लागेको छ।
एउटा ट्याक्सी ड्राइभरको अपमानजन्य गतिविधि बेहोरेर फेरि पनि म आफ्नो डेस्टिनेसनतिर अगाडि बढ्न कोसिस गरिरहेँ। अब म केही अगाडि बढिसकेपछि मेची पुल आउँछ यहाँ र यो मेची पुल चाहिँ करिब करिब 804 मिटर छ र अहिले यो मेची पुल, पुरानो मेची पुल पनि यथावत छँदैछ र यो मेची नदीमा अहिले एसियन मापदण्डको पुल पनि बनिरहेको छ। त्यो पनि तपाईँहरूलाई म देखाउने कोसिस गर्नेछु। र त्यहाँ पुगिसकेपछि पनि हैन, यो पानी ट्याङ्कीसम्म पुग्दाखेरिसम्म एउटा यात्रुले कस्तो कठिनाइ भोग्नुपर्छ भन्ने कुरा पनि यो भिडियोमा मैले देखाउन कोसिस गरेको छु।
जाइँदैछ बोर्डरमा होइन,
हजुर।
काकडभित्ता बोर्डर
अँ,
होइन। यो कता अहिले बस स्ट्यान्ड नयाँ बनाएको हो?
यो होइन, यताबाट पस्ने, उताबाट निक्लिन्छ गाडी।
अब यता जाने हो नि त होइन।
हजुर, यो चाहिँ अब
सुनसान चाहिँ सबै बोर्डर जाँदैछन्। ए हेर्नु न, म चाहिँ आज के अरे इन्डिया माटीगढा सैनिकपुरी जाने हो। तपाईँलाई काकडभित्ता यहाँबाट चाहिँ बोर्डरसम्म यस्तै सफारी कि हिँडेर जानुपर्छ। कति साथीहरू चाहिँ हिँडेर पनि जान्छन् होइन, नत्र यसरी सफारी। अनि त्यहाँ सिलगढीको 250 भारू भन्छ, लिन्छ त?
सिलगढी बसमा जानु भने 80 रुपियाँ पर्छ गाडीमा।
बारीबाट 80 रुपियाँ, म त 250 रुपियाँ माग्दै थिएँ।
बसबाट। यो सानो गाडीमा 200 नै लिन्छ फेरि यो बारीबाट।
भनेपछि यो पुरानो पुल होइन त?
यो पुलमा चार चक्की मात्रै चल्छ।
ठुलो पुल कताबाट हो? ए यहीँ माथि हो। ए यो नयाँ पुल हो होइन?
चार चक्की मात्रै हुन्छ, मान्छे पनि छिर्नु पाउँदैन माथिबाट।
यो एसियन हाइवे हो नि त होइन? एसियन हाइवेसँग जोडिएको यो। अहिले नयाँ बनेको यो पुरानो हो। यो चाहिँ पुल सबै सफारी नै सफारी छ त।
सफारी बाइक चाहिँ यताबाट मान्छे पनि उता त दिँदैन, उता त झन् पुरा डाइरेक्ट गर्नु आउँछ दिउँदैन।
अनि त्यहाँ पनि भिडियो बनाउनु दिँदैन? एसएसबी कार्यालयमा दिँदैन?
यो अहिले तपाईँहरूले देखिराख्नु भएको पुल मेची पुल हो। यसको उद्घाटन 2021 सालमा गरिएको र यसले चाहिँ इन्डिया र हाम्रो नेपाललाई जोड्ने गर्दछ, खास गरेर पश्चिम नेपाल, इन्डियाको पश्चिम बङ्गाल र नेपालको काकडभित्ता इलाका। र यसको अन्तर्राष्ट्रिय नाम चाहिँ एसिया हाइवे AH2 network हो।
मेची, ए मेची नदीदेखि पुर्खाहरूले हाम्रो सिमाना बढाउन सकेन, पहिला बढाएको थियो, पछाडि खुम्चिएर होइन यहाँ सीमित भयो। अब त्यहाँबाट सिलगढी कति लाग्छ?
हजुर,
यहाँबाट पानीट्याङ्कीबाट
सिलगढी बसमा जानुहोस् न, बस स्ट्यान्डमा लान्छ सबै इन्डियाको सफारी चेकपोस्ट यहीँ छ।
यहाँसम्म यतिसम्म सिलगढी अटो यति हो।
त्यसमा बस स्ट्यान्ड लान्छ इन्डिया, नेपालको यहीँसम्म हो।
कति पैसा हो?
30 रुपियाँ नेपाली हो।
ल 30 रुपियाँ नेपाली हो। त्यहाँबाट यहीँ आएको पनि 30 रुपियाँ अरे। 30 रुपियाँ नेपाली। कहाँ बस्नु? उता गएको?
यो उता इन्डिया जान्छ, इन्डिया बस स्ट्यान्ड लान्छ तपाईँलाई।
कहाँ?
सिलगढी जानु हुने होइन?
यहाँदेखि कति हो?
भाडा उस्तै
नेपाली 20 रुपियाँ। ल तपाईँको 20 रुपियाँ होइन?
हो, 30 हो नेपाली, 30 हो।
हजुर, गाह्रो पार्नुभयो त 30
चलेको उनी हो, नगरपालिकाले तोकिदिएकै 30 हो।
तोकिदिएको 30
हामी बढी लिँदैन नि।
चेन्जहरू
नक्सल जानु, नक्सल जानु, बस्नु। आउनु आउनु, बस्नु।
अब 10 10 अब 10
जाने होइन हो दाइ, बस्नु न। 20 रुपियाँ हो, 20 रुपियाँ, 20 रुपियाँ। त्यही त 10 रुपियाँ दिनु न भाडु।
20 रुपियाँ हो।
30 हो। तर विषय बुढोहरू त्यही हो, बुढोहरू त्यो
ल 20 उहाँले पनि 20 दिनुभयो होइन। ल ए अर्को हेलो हेलो हजुर
यहाँ दिँदैन है, यहाँ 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 दिँदैन नि।
हजुर हजुर ए हामी बोर्डरमा आयो है, बोर्डरमा। यहाँ भिडियो खिच्न दिँदैन?
10 रुपियाँ दिनु,
यहाँ के देखाउनुपर्छ कि त्यतिकै जानिदिन्छ?
10 रुपियाँ हो, बस्नु न।
कहाँ तपाईँ नेपालको इन्डिया?
बस्नु।
नेपाल।
इन्डियन 10 हो, बस्नु न।
कहाँबाट आउनुभयो?
नाङ्गो त पर्दैन, पर्दैन, सिटीमा भइहाल्छ।
म मोरङ। यो वाट छ यही बोर्डर हो यो। त्यहाँ भिडियो खिच्न दिँदैन अरे, भिडियो खिच्न दिँदैन, सफारी मात्रै हुन्छ।
हरियो ब्यानरमा देखिएको एउटा चेकपोस्ट छ यहाँ, यो भारतीय पक्षको एउटा चेकपोस्ट हो। र यो पहिला चाहिँ म जाँदाखेरि, अघिल्लो साल म जाँदाखेरि यो पुलको किनारामै थियो। अहिले चाहिँ यो भारतले यता नेपालपट्टि करिब करिब 40 मिटर वारी पुलमै चेकपोस्ट राखेको रहेछ।